एउटा भनाइ मलाई अति नै धेरै मन पर्यो, जुन भनाइले यसरी भन्दछ, प्रेम एउटा यस्तो चिज हो जुन चिज ऋतुको सहारा बिना नै प्रत्येक घडी फल्न सक्छ, अर्थात् फुल्न सक्छ। आज मानिसले मानिसलाई प्रेम गर्नका लागि मानिसले केही कुरा गरिदिनुपर्छ अनि मात्रै मानिसले प्रेम गर्छ। तर यो एउटा प्रेम भन्ने चिज यति इनोसेन्ट छ जुन चिजलाई कुनै पनि ऋतुको सहारा चाहिँदैन। यो यद्यपि मानिसले नै यो प्रेमलाई अभ्यासमा ल्याउन सक्यो भने प्रेम त आफै पनि ऊ निर्दोष छ, अर्थात् इनोसेन्ट छ। ऊ त जतिखेर पनि फल्न सक्ने रहेछ, फुल्न सक्ने रहेछ। तर यसलाई अभ्यासमा नल्याउने मानिसहरू नै हो। मानिसले मानिसलाई केही कुरा गरिदिनुपर्छ अनि मात्रै मानिसले प्रेमको अभ्यास गर्ने रहेछ। अनि आज हामी समाजमा हेर्छौँ भनेदेखिलाई यो प्रेम भन्ने चिज अति नै अभाव भएर गइरहेको अवस्था हामी देख्न सक्छौँ। मानिसले मानिसलाई माया गर्न छोडिसकेको छ। त्यही कारणले गर्दाखेरि समाजमा के छ? पाप छ। समाजमा के छ? कुरीतिहरू छ। समाजमा के छ? एक अर्कालाई हेप्ने कुराहरू छ। यी सबै कुरा हुनुको समस्या चाहिँ, मुख्य कुराको समस्या चाहिँ के छ भनेदेखिलाई प्रेमको अभावको कारणले हो प्रियहरू। प्रेम छैन। त्यही कारणले गर्दाखेरि प्रेम एक अर्कामा नगरेपछि यस्तै समाजमा यस्तै कुरीतिहरू आउँदछ, जहाँ झगडाको कुरा, जहाँ एक अर्कामा ढोकाटोक गर्ने कुरा, लडाइँ गर्ने कुरा, विरोध गर्ने कुरा, यी कुराहरू समाजमा हुँदै गर्दाखेरि बडो दुःख लाग्छ प्रियहरू। अनि अझै हामी ख्रिस्टको जनहरू भएको कारणले गर्दाखेरि हामीलाई ख्रिस्टले प्रेम गर्न सिकाउनुहुन्छ। शत्रुलाई पनि प्रेम गर भनिकन हामीलाई प्रभु येशूले हामीलाई सिकाउनुहुन्छ। तर आज मलाई थाहा छैन समस्या के भइराखेको छ, के कारणले गर्दाखेरि हामीले एकले अर्कालाई प्रेम गर्न सकिराखेको छैन समाजमा, त्यो हामीले जान्ने कुरा हो। तर प्रिय, आज यद्यपि हामीले ख्रिस्टलाई चिनेको छौँ र आज पनि हामीले एकले अर्कालाई प्रेम गर्न सकेका छैनौँ भने प्रिय, something is wrong with you. तपाईँभित्र केही समस्या छ। कि त तपाईँले क्षमा गर्न सक्नुभएको छैन, कि त तपाईँले प्रेम गर्न सक्नुभएको छैन। त्यो तपाईँले आफैले जाँच्ने कुरा हो प्रिय। तर प्रभु येशूले चाहिँ हामीलाई प्रेम नै गर्न सिकाउनुहुन्छ प्रिय। तपाईँले कसैलाई शत्रुको नजरले हेर्दै हुनुहुन्छ भने, तपाईँले कसैलाई चाहिँ घृणाको भावनाले तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखिलाई प्रिय, त्यो व्यक्तिलाई आज तपाईँले क्षमा माग्नुहोस्। हामी ख्रिस्टमा भएकाहरूलाई कुनै पनि घृणा गर्ने, कुनै पनि मानिसलाई चाहिँ एक प्रकारको तल पार्ने, नैच ठान्ने त्यस्तो आज्ञा छैन प्रिय। प्रभु येशू यस संसारमा आउनुभयो, उहाँले घृणा फैलाउन आउनु भएन प्रियहरू, उहाँले विरोध फैलाउन आउनु भएन, झगडा मचाउन आउनु भएन प्रिय, तर उहाँले प्रेम फैलाउन आउनुभयो। आज हामी यो समाजमा हेरौँ न प्रिय, जहाँ मानिसले मानिसलाई गन्न छोडेको छ। बरु पशुलाई मान्छेले माया गर्छ, तर मान्छेले मान्छेलाई माया गर्न छोडेको छ। संसार कता जाँदैछ, संसारले के कुरा सिक्दैछ प्रिय? तर आज हामीले ख्रिस्टलाई चिनेका छौँ भने प्रिय, यदि संसारमा त्यो घृणाको बिउ छ, यदि संसारमा त्यो एक प्रकारको लडाइँको बिउ छ, एक प्रकारको चाहिँ संसारमा घिनलाग्दो बिउहरू छरिराखेको छ भने तपाईँ र मैले कुवासना होइन तर सुवासना छर्नु पर्नेछ। प्रेमको बिउलाई छरौँ न प्रिय, दयाको बिउलाई छरौँ न। संसारले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्ने होइन प्रिय। हामी ख्रिस्टको जनहरूलाई प्रेम गर्न आज्ञा गरिएको छ। हामीले यूहन्नाको पुस्तक 13 अध्यायको 34 हेरौँ। वचनले यसरी भन्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। वचन क्लियर छ प्रिय। वचनले के भन्दैछ? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु। प्रिय, मैले तपाईँलाई बताउनु पर्छ, कसै मानिसले भनेको इन्स्ट्रक्सन र म्यानुअल तपाईँले माने पनि भयो नमाने पनि भयो, तर वचनले जब तपाईँ र मलाई आज्ञा गर्छ भने यो कुरालाई तपाईँ र मैले मान्नुपर्छ। यहाँ हामीले आज्ञा बताउँदै हुनुहुन्छ प्रभु येशूले कि म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर। प्रभुले घृणा गर्न सिकाउनु भएन प्रिय, प्रभुले चाहिँ लडाइँ गर्न सिकाउनु भएन, झगडा गर्न सिकाउनु भएन, तर प्रभुले भन्दै हुनुहुन्छ एकले अर्कालाई प्रेम गर।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। प्रभु येशूले हामीलाई अति नै धेरै प्रेम गर्नुभयो, अघि मैले तपाईँलाई बताइसकेको छु। त्यही कारणले गर्दाखेरि यस संसारमा प्रिय तपाईँ र मेरो पापको खातिर उहाँ मर्नु पर्यो। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। मित्र, तपाईँको मित्रले दियोस् कि नदियोस्, माया गरोस् कि नगरोस्, वास्ता गरोस् कि नगरोस्, तर तपाईँको काम चाहिँ प्रेम गर्नुहोस् प्रिय। तपाईँले चाहिँ हामीलाई प्रभुको वचनले हामीलाई आज्ञा गरेको छ, एकले अर्कालाई प्रेम गर। मान्छे स्वार्थी बनेको छ प्रिय। आज संसारमा हेर्छौँ भने जसले दियो त्यसलाई मात्र माया गर्छ, जसले राम्रो कुरा बोलिदियो त्यसलाई मात्र माया गर्छ, जसले उसको प्रशंसा गरिदियो उसलाई मात्र माया गर्छ। तर प्रिय, हामी ख्रिस्टको जन भएको कारणले गर्दाखेरि वचनले हामीलाई बताउनुहुन्छ कि तिमीहरूले एकले अर्कालाई प्रेम गर। सायद तपाईँलाई दियोस् कि नदियोस् कसैले, बट स्टिल तपाईँले प्रेम गर्नुपर्छ। यो आज्ञा हो प्रिय। आजको मण्डलीलाई यो बेसिक कुरा पनि सिकाउनु पर्दा बडो दुःख लाग्छ। तर प्रिय, यदि तपाईँको मण्डलीभित्र समस्या छ भने नि प्रिय, यदि तपाईँको कसैसँगको सम्बन्धमा समस्या छ भने नि प्रिय, आज प्रेमको अभ्यासलाई गर्नुहोस् त, प्रेमको बिउलाई छर्ने प्रयास गर्नुहोस्, आजदेखि सुरुवात गर्नुहोस् त प्रिय। तपाईँले जीवनमा ठुलो शक्तिशाली कुरालाई देख्न सुरु गर्नुहुन्छ, तपाईँले शान्तिको कुरालाई देख्न सुरु गर्नुहुन्छ, तपाईँले समस्याको समाधानको कुरालाई देख्न सुरु गर्नुहुन्छ। तर समस्या के छ? हामी क्षमा गर्न चाहँदैनौँ, हामी एकअर्कासँग बोल्न चाहँदैनौँ, हामी एकअर्कासँग त्यो प्रेम नै गर्न चाहँदैनौँ। That's why we have problem. त्यही कारणले गर्दाखेरि आज समाजमा समस्या छ। तर हामी घृणा फैलाउने जातिहरू होइनौँ प्रिय, तर हामी प्रेम गर्ने जातिहरू हौँ। जसरी हाम्रो पिताले हरेक मानिसलाई, हरेक वर्गलाई, हरेक जातको मानिसहरूलाई, संसारको हरेक मानिसलाई एउटालाई नछोडी उहाँले अति नै प्रेम गर्नुभयो, त्यसरी नै प्रिय हामीले एकले अर्कालाई प्रेम गर्न सक्नुपर्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।